नेपाली कांग्रेसको नेतृत्वको आधिकारिकता विवादलाई सर्वोच्च अदालतको फैसलाले टुङ्गाइदिएको छ। झण्डै 9 महिनादेखिको पार्टीभित्रको नेतृत्वको विवादलाई शुक्रबारको फैसलाले टुङ्गाइदिएको हो। जुन फैसलाले गत पुसमा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कमिटीलाई नै आधिकारिकता दिएको छ। यो फैसलासँगै गगन थापा नेतृत्वको कांग्रेसलाई नै आधिकारिक ठहरिएको हो।
82/10/2 मा प्रत्यर्थी निर्वाचन आयोगमा जानकारी गराएको भन्ने विषयको प्रेषित पत्रलाई उक्त ऐनको दफा 43, 44 अन्तर्गतको उजुरी मान्न मिल्ने देखिएन। साथै केन्द्रीय कार्य समितिका पदाधिकारीहरूको भएको हेरफेरको अद्यावधिक भएपछि प्रमुख पदाधिकारीको रूपमा श्री गगन कुमार थापाको हस्ताक्षरबाट 82 फागुन 21 मा तोकिएको सङ्घीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बदर गरिपाउँ भनी लिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखिनुका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐजन ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त देखिएन। अत रिट निवेदन माग बमोजिमको आदेश जारी हुनुपर्ने अवस्थाको विद्यमानता देखिन नआएबाट प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। प्रस्तुत आदेशको पूर्ण पाठ तयार हुन समय लाग्ने भएकोले यो संक्षिप्त आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी निवेदकलाई दिनु। यति नै छ।
फागुन 21 को निर्वाचन अघि नै निर्वाचन आयोगले गगन थापा पक्षलाई आधिकारिकता दिएको थियो। यही निर्णय विरुद्ध देउवा पक्षले सर्वोच्चमा रिट हालेको थियो। यद्यपि सर्वोच्च अदालतले भने निर्वाचन आयोगको निर्णयमा त्रुटि नभएको औँलाएको छ। यसका अलावा नियमित तथा 15औं महाधिवेशन समयमा हुन नसकेको र निर्वाचन सम्पन्न भई राजनीतिक प्रक्रिया अगाडि बढिसकेको अवस्थामा निर्वाचन आयोगको निर्णयलाई बदर गर्न नमिल्ने जस्ता आधार लिएको छ। पार्टी एक ढिक्का हुन भने अझै सकस। सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकताको विवाद टुङ्गाए पनि पार्टी एक ढिक्का हुनेमा अझै शंका रहेको छ। किनकि देउवा पक्षका दोस्रो तहका कतिपय नेताहरूले भने अदालतको फैसलालाई मानेर अगाडि बढ्नुपर्ने राय राखिरहेका छन्। तर पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, धनराज गुरुङ, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले दोस्रो विशेष महाधिवेशनलाई वैधानिकता नमान्ने लाइनमा रहेका छन्, जसले नेपाली कांग्रेस एक ढिक्का हुने भने सम्भावना कम नै रहेको छ। यो समूह केही दिन अघिसम्म नै नियमित महाधिवेशनको मिति तोकिसकेको भन्दै 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई नै सक्रिय बनाइरहेको थियो। यीमध्ये केही नेताले त सर्वोच्चको फैसलालाई नै स्वीकार नगर्ने जस्ता प्रतिक्रिया दिइरहेका छन्। गगनको विद्रोह स्वीकृत, देउवामा सङ्कट। यो फैसलाले गगन थापाले पार्टीमा गरेको विद्रोहलाई वैधानिकता दिएको छ। अर्कोतर्फ दुई कार्यकालसम्म सभापति र 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई भने नेतृत्वबाट दुखद बहिर्गमन गराएको छ। जेनजी आन्दोलनपछि निर्वाचनको मिति तोकिँदा गगन थापाले पार्टीको नेतृत्व परिवर्तनको बहस चलाएका थिए, तर नेतृत्वले गगनको मागलाई दबायो। अन्तिम समयसम्म गगनले देउवालाई पार्टीको नेतृत्व छाड्न आग्रह गरे, तर देउवा कति पनि गलेनन्। बरु देउवा पक्ष पार्टीमा विद्रोह गर्ने पक्षलाई नै कारबाही गर्नतर्फ लाग्यो, तर गगनले आफ्नो डेग छाडेनन्। फलत गगन गत पुस अन्तिममा दोस्रो विशेष महाधिवेशन मार्फत नेतृत्वमा आए। गगनकै नेतृत्वमा नेपाली कांग्रेस फागुन 21 को निर्वाचनमा होमियो, तर चुनावमा पार्टी भने पराजित भयो। त्यसपछि देउवा पक्ष गगन विरुद्ध लड्न अझै हौसिएको थियो। यद्यपि अदालतको फैसलाले देउवा पक्षलाई धक्का दिएको छ। यो फैसलासँगै अब देउवा पनि पार्टी नेतृत्वबाट बाध्यात्मक रूपमा बाहिरिनु पर्नेछ। एकातर्फ जेनजी आन्दोलनको चोट, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र अर्कोतर्फ पार्टीको आधिकारिकता गुम्दा देउवामाथि सङ्कटमाथि सङ्कट आइलागेको छ। यो परिस्थितिले देउवालाई अब राजनीतिबाट दुखद बहिर्गमन मात्रै गराएको छैन, उनको व्यक्तिगत जीवनमा समेत ठूलो धक्का पुग्ने देखिन्छ।